धेरैजसो जेनजेड साथीहरू चाहिँ करियरमा अड्किने कारणहरू चाहिँ उनीहरूसँग हातमा करियर डेभलपमेन्टको मोडल नभएर हो। म आजको यो भिडियोमा चाहिँ साथीहरूलाई चाहिँ करियर डेभलपमेन्ट मोडल के के हो र करियर डेभलपमेन्ट मोडललाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ यो भिडियोमा म सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र एकदम इन्ट्रेस्टिङ कुरा यो अन्तिममा भनेको चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो साथीहरू अन्तिमसम्म हेरिदिनु होला। करियर डेभलपमेन्ट मोडलको पहिलो स्टेप चाहिँ सुरु हुन्छ नो your सेल्फबाट। नो your सेल्फमा पनि त्यो भित्र अझै डिप डाइभ गर्ने हो भने नो your values. Values भन्नाले हाम्रो नैतिक शिक्षा, भ्यालुजहरू एकदमै इम्पोर्टेन्ट। जस्तै हालखालै भएको जेनजीको आन्दोलनमा जस्तै भ्यालुजहरू भोइलेट भएको देखिएको छ, ती भ्यालुजले चाहिँ धेरै असर गर्छ। जस्तै एकजना टिचरको जब गयो भन्ने पनि कन्डिसन हामीले देखेका थियौँ, फेरि उहाँले जब फिर्ता पनि पाउनु भन्ने कन्डिसन देख्यौँ। सो करियर डेभलपमेन्ट सबभन्दा ठुलो कुरा भनेको चाहिँ भ्यालुज हो। तपाईँले आफ्नो ती भ्यालुजहरूलाई कसरी लाइभ गर्न सक्नुहुन्छ। सेकेन्ड कुरा भनेको तपाईँको इन्ट्रेस्ट, तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँको जब रोलप्रति, जबको डाइनामिजमप्रति अथवा तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्ट लेभल के के छ, त्यसले एकदमै इम्पोर्टेन्ट राख्छ। नत्र के हुन्छ भने तपाईँले इन्जिनियरिङ गरिसकेर गिटार बजाउन सिक्नुभयो, न गिटार बजाउन जान्नुभयो न इन्जिनियरिङ गर्न जान्नुभयो। जहाँ काम गर्न जानुहुन्छ त्यहाँको मान्छेलाई तपाईँले गिटार बजाउन आउँदैन, जहाँ गिटार बजाउन जान्छ त्यहाँ इन्जिनियरिङको कुरै गर्दैन। सो तपाईँहरू आफ्नो इन्ट्रेस्टको बारेमा चाहिँ एकदमै ध्यान दिनुहोस्। आफ्नो हबिज र आफ्नो प्रोफेसनल लाइफलाई चाहिँ सँगसँगै लिएर जाँदै हुनुहुन्छ भने प्रायोरिटीमा के राख्ने भन्ने चिज चाहिँ अगाडि बढाउनुहोस्। अनि साथसाथै स्ट्रेन्थको कुराहरू पनि आउँछ। जस्तै स्ट्रेन्थ भन्ने बित्तिकै म कुन लेभलमा काम गर्न सक्छु, मेरो पोजिटिभ ट्रेटहरू के के छन्, त्यो चिजहरू अन्डरस्ट्यान्ड गर्नुभयो भने तपाईँलाई करियरमा अगाडि बढाउन एकदम सजिलो गर्छ। स्ट्रेन्थको साथसाथै अर्को एउटा इम्पोर्टेन्ट चिज छ विकनेस। तपाईँको विक पोइन्टहरू के के हुन्, ती चिजहरू पनि अन्डरस्ट्यान्ड गर्नुभयो भने त्यो विक पोइन्टलाई चाहिँ वर्कआउट गरेर तपाईँ स्ट्रेन्थमा कन्भर्ट गर्न सक्नुहुन्छ। एन्ड अर्को मलाई एकदम इन्ट्रेस्टिङ कुरा लाग्ने चाहिँ के हो भने पर्सनालिटी। कस्तो खालको पर्सनालिटी हुनुहुन्छ तपाईँ, are you introvert or extrovert, होइन? यो पर्सनालिटीको बारेमा हामी अर्को भिडियो पनि बनाउँछौँ, त्यसमा तपाईँहरू मलाई फलो पनि गर्नुहोला। र पर्सनालिटी चाहिँ कस्तो टाइपको हुनुहुन्छ त्यसले चाहिँ तपाईँको करियरलाई एकदमै डिफाइन गर्छ। मैले कतिपय साथीहरूलाई इन्टरभ्यू लिन आउँदा म एक्स्ट्रोभर्ट भन्नुहुन्छ, तर उहाँहरूको कतै न कतै भित्र चाहिँ इन्ट्रोभर्ट पर्सनालिटी देखिएको छ। अनि फाइनली तपाईँ कतिको गोल ओरिएन्टेड हुन्छ, तपाईँको एम्बिसन के छ, त्यो जब रोलमा जाँदै गर्दाखेरि down the line 5 years from now मा चाहिँ तपाईँ के एचिभ गर्न खोजिराख्नु भएको छ, त्यसले एकदमै इम्पोर्टेन्ट गर्छ। So understanding yourself is the first point on the career development model. And second point चाहिँ के हो भने अप्सनहरूलाई चाहिँ हेर्ने, एक्सप्लोरिङ your option. तपाईँको इन्डस्ट्रीको ट्रेन्ड कता गइरहेको छ, इन्डस्ट्रीको ट्रेन्डले चाहिँ मा तपाईँ एड्याप्ट हुन सक्नु भएको छ कि छैन, जब सर्च इन्जिनहरू चेन्ज भइरहेका छन्। हिजो वेबसाइट बेसिसमा भइरहेको थिएन, आज सोसियल मिडिया बेसिसमा भइरहेको छ जब सर्चहरू, रिकमेन्डेसनहरू चाहिँ के के भइरहेका छन्, एजुकेसनल पाथले के कतिको रोल गरिरहेको छ। हिजोको दिनमा पहिला एउटा कलेजको डिग्री मात्र लिएर चाहिँ हामी करियरमा अगाडि बढ्न सक्थ्यौँ, किनकि डिग्रीको लागि मात्र हायर गर्थे, तर आज डिग्री साथसाथै समथिङ सफ्ट स्किल पनि खोजिरहेको हुन्छन्। सो एजुकेसनल पाथमा के के डिमान्डिङ भइरहेको छ त्यो चिज एक्सप्लोर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि हालसालै कोरोना कालदेखि नयाँ टर्म नेपालमा इन्ट्रोड्युस भयो, बट विदेशमा पहिल्यैदेखि चलिरहेको एउटा मोडल छ वर्क इन्भाइरोमेन्टको मोडल। हामी फिजिकल इन्भाइरोमेन्टमा धेरै काम गरिरहेको पाएका छौँ, तर वर्क फ्रम होम भन्ने एउटा नयाँ इन्भाइरोमेन्ट क्रिएट भएको छ। तपाईँ फिजिकल अफिसमा नगइकन एकाउन्टेबल भएर फ्रिलान्सिङ जब घरमा बसेर पनि गर्न सक्नुहुन्छ, that is depending on the work environment. So कस्तो वर्क इन्भाइरोमेन्टमा तपाईँ काम गर्न चाहिरहनु भएको छ, that's very important in your career option, in career path. And finally career option के के चुज गर्नुभएको छ, के तपाईँको यो पर्मानेन्ट जब हो अथवा तपाईँ चाहिँ फ्रिलान्सिङ जब गर्न खोजिराख्नु भएको छ अथवा तपाईँ हबीको रूपमा मात्र लिएर जानुभएको छ, what are your option. So यो सबै चिज अन्डरस्ट्यान्ड गरेर त्यसमा एक्सप्लोर गर्नुभयो भने तपाईँलाई करियरमा अगाडि बढ्न सजिलो हुन्छ। And third point about career is planning your action. फर्स्टमा तपाईँले आफूलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, त्यस पछाडि सेकेन्डमा करियर अप्सनहरू एक्सप्लोर गर्नुहुन्छ, एन्ड थर्ड चाहिँ के हो भने plan of action, goal set गर्नुहोस्। आज म एज ए इन्टर्न गरिरहेको छु भने within 6 month I need to be confirm, after a year I need to get first appraisal. So यो तपाईँ केमा आउँछ त, गोल सेटिङमा आउँछ। प्लिज गोल सेट गर्नुहोस्। तपाईँ आफ्नो अर्निङको गोल सेट गर्न सक्नुहुन्छ, करियर लेभलको गोल सेट गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले डिसिजन मेकिङ पावर आफूमा राख्न सक्नुपर्छ, डिसिजन लिन सक्नुहुन्छ। एन्ड साथसाथै प्लान गर्दाखेरि तपाईँ आफ्नो टास्कहरूलाई प्रायोरिटाइज गर्नुहोस्, which need to be done first.
अर्जेन्ट के हो, इम्पोर्टेन्ट के हो, not urgent के हो, not important टास्कहरू के के हो, कुन टास्कले चाहिँ मेरो करियरमा अगाडि बढाउन हेल्प गर्छ भन्ने त्यस्तो टास्कहरूलाई चाहिँ अगाडि कम्प्लिट गर्दै लिएर गयो भने चाहिँ तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ। एन्ड फाइनल्ली कुनै पनि एक्सन प्लान गर्नुहुन्छ तर त्यसलाई एक्जिक्युट गर्नु भएन भने त्यसले केही पनि रिजल्ट दिँदैन। जति पनि एक्सन प्लान गर्नुहुन्छ ती प्लान अफ एक्सनलाई चाहिँ एक्जिक्युट गर्नु, सानो सानो चिजमा चाहिँ रियालिटी टेस्टिङ गर्नुहोस् अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। And fourth one and important one, which is my favorite as well, that is creating your future. Creating your future चाहिँ कसरी भन्छु भने म यसलाई चाहिँ तपाईँ आफ्नो करियरमा आइसके पछाडि आफूले आफूलाई कसरी ब्रान्डिङ गर्नुहुन्छ त? मानिलिउँ तपाईँ अहिले सेल्स जबमा हुनुहुन्छ, सेल्स जबमा तपाईँले आफूले आफूलाई कसरी चाहिँ ब्रान्डिङ गर्न सक्नुहुन्छ? That's very important in today's date. And आजको दिनमा करियर ब्रान्डिङलाई सबभन्दा सजिलो गरी ब्रान्डिङ गर्न सक्ने प्लेटफर्म भनेको लिङ्कडिन हो। लिङ्कडिनमा कतिको एभाइलेबल हुनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ, तपाईँ करियरको आफ्नो जबको बारेमा कतिको फ्रिक्वेन्टली पोस्ट गर्नुहुन्छ, यो चिजले एकदमै इम्पोर्टेन्ट गर्छ। एन्ड साथसाथै लिङ्कडिन एउटा जब सर्च प्लेटफर्म पनि हो, त्यहाँ धेरै इन्ट्रेस्टिङ जबहरू पनि देखिन्छ। अनि साथसाथै त्यसले सोसियल नेटवर्किङहरू पनि गराउँछ अनि तपाईँले चाहिँ डाइरेक्टली कम्पनीको सिइओ एन्ड अदर पिपलहरूलाई पनि कनेक्सन गराउँछ। साथसाथै ती कम्पनीका वेबसाइट एन्ड प्रोफाइलमा गएर ती जबको बारेमा बुझेर चाहिँ नेटवर्किङ गर्न सक्नुहुन्छ। अनि क्रिएटिङ यो फ्युचरमा अर्को इम्पोर्टेन्ट पोइन्ट के हो भने यदि तपाईँ कुनै जब एप्लाई गर्दै हुनुहुन्छ अथवा नेक्स्ट प्रमोसनको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यो एप्लिकेसनदेखि लिएर त्यो इन्टरभ्यू प्रोसेसहरू चाहिँ तपाईँले प्लान गर्न सक्नुहुन्छ। What are the probable questions will be asked to me? Few questions. Okay, त्यो जबको जब रेस्पोन्सिबिलिटी, त्यसको एकाउन्टेबिलिटी एरिया, मेरो पर्फर्मेन्स एरिया, मेरो प्रोडक्टिभिटी एरिया के के हुन् भन्ने चिज आइडेन्टिफाई गर्नुभयो र तपाईँले त्यसलाई प्रिपेयर गर्न जानुभयो, गरेर जानुभयो भने अगाडि बढ्न एकदमै सजिलो हुन्छ। So summarize this video, career development मोडलमा चारवटा स्टेपहरू छन्। So number 1 step is know yourself, second step is exploring your option, third step is planning your action and fourth step is create your own future. So साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो लागिरहेको छ भने जो निडी साथीहरू छ उहाँहरूलाई सेयर गर्नुहोला एन्ड मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो च्यानलमा हामी करियर रिलेटेड इम्पोर्टेन्ट कुराहरू चाहिँ सेयर गरिरहेका छौँ। फेरि अर्को भिडियो यही च्यानलमा आउँदैछ, त्यतिन्जेलसम्मलाई नमस्ते।